Hello guys, good evening everyone. र के छ हालखबर, सबै सन्चै हुनुहुन्छ होला? र मैले रुमतिर गइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। र म यति भएर रुमतिर गइरहेको अवस्था छ, यतातिरको भ्यू देख्न सक्नुहुन्छ। र म बाटोमा हिँडिरहेको अवस्था छ, हजुरहरू देख्न सक्नुहुन्छ। र हामी गइरहेको छौँ, साथीहरू पनि हुनुहुन्छ, साथीहरू अगाडि अगाडि जानुभएको छ, म पछाडि पछाडि गइरहेको अवस्था छ र देख्न सक्नुहुन्छ। र अहिले बेलुकीको 7 बजेर 10 मिनट गइरहेको अवस्था छ। र म अहिले यहाँदेखि यतादेखि हिँडेर बाटोमा गइरहेको छु रुमतिर जानुलाई समथिङ 15 मिनट एन्ड 20 मिनट जति लाग्छ होइन, त्यही भएर गइरहेको अवस्था छ। तपाईँहरूले यहाँको ऊहरू पनि देख्न सक्नुहुन्छ र अरू आराम हुनुहुन्छ होला सबै सरहरू पनि। र हाम्रो उतातिर यता हाम्रो सर हुनुहुन्छ, सर पनि हामीसँगै यहाँ आइरहनु भएको छ। र हजुरहरू पनि सबै आरामै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला र आफ्नो केयर गर्नु होला भन्न चाहन्छु। र अनि अरू त सन्चै हुनुहुन्छ होला। र म अहिले एक बाटोमा गइरहेको छु र हामी उतादेखि गएर खाना हामी उतादेखि होटलदेखि हामीले होटलदेखि खाने गरेर आएको छ। उतातिर गाडीहरू कुदिरहेको छ, देख्न सक्नुहुन्छ। र लोकेसनहरू पनि राम्रो राम्रो छ। हजुरहरूलाई यदि भिडियो मन परेमा लाइक कमेन्ट गर्नु नभुल्नु होला र कमेन्टमा भन्नु होला कुन भिडियोको कुन चाहिँ पार्ट राम्रो लाग्यो भनेर। आउने आउने दिनहरूमा राम्रो भिडियोहरू लिएर उपस्थित हुनेछु र कोसिस गर्नेछु, किनभने म भर्खरै ट्राई गर्दैछु। यदि नराम्रो भएमा स्वीकार्नु होला भन्न चाहन्छु। र अहिले म होटलदेखि गइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ गाइस। म युनिफर्ममै छु र म अहिले देख्न सक्नुहुन्छ गाइस, अरू त आराम आराम हुनुहुन्छ होला। र यतातिर अघि देख्नु भएको देख्न सक्नुहुन्छ होला गाइस, त्यहाँनिर राउन्ड बोर्ड उतातिर गएर म हजुरहरूलाई देखाउने छु। र त्यहाँनिर राउन्ड बोर्ड छ, राउन्ड बोर्डमा त्यहाँ गार्डनहरू छ, गार्डनहरू दामी दामी छ, हजुरलाई म त्यहाँ गएर देखाउने छु। र म विदाउट मास्कको भिडियो पनि युज गर्नेछु, तर किनभने हामीले चाहिँ यहाँ परदेशमा भएर विदाउट मास्क बिना भिडियोहरू युज गर्न दिँदैन, त्यही भएर समस्या छ। त्यही भएर मास्क लगाएर भिडियो पनि बनाइरहेको छु र देख्न सक्नुहुन्छ गाइस। यति थोरै दिन हामीले विदाउट मास्कको भिडियो पनि लिएर हजुरहरूमा र अहिले किनभने मास्क निकाल्ने पनि हतार पनि छैन हामीलाई त, लोकल पाइन्छ यहाँको, त्यही भएर समस्या हुन्छ लोकल देशमा है, हजुरहरूलाई थाहा छ होला। र समथिङ 15 मिनट 10 मिनटमा पछि हामी जानेछौँ रुमतिर। र हामीलाई समथिङ हिँडेर जाँदाखेरि समथिङ 20 मिनट 15 मिनट जति लाग्छ रुम पुग्नलाई। त्यही भएर बाटोमा हिँडिरहेको छौँ। पछाडि साथीहरू आइरहनु भएको छ, देख्न सक्नुहुन्छ हाम्रो सरहरू उतातिर हुनुहुन्छ र हामीहरू गइरहेछौँ। र यहाँदेखि राउन्ड आउँछ, त्यसपछि हजुरलाई म त्यहाँ गएर राउन्ड बोर्ड देखाउने कोसिस गर्नेछु। र त्यहाँ पुग्नलाई समथिङ 2 मिनट 3 मिनट जति लाग्छ होला, त्यसपछि म हजुरहरूलाई देखाउनेछु र त्यहाँको राउन्ड बोर्डमा गएर पनि देखाउँछु। लोकेसनहरू जे होस् ठिकै छ, राम्रो छ। यदि हजुरहरूलाई मन परेमा लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र अहिले हामी राउन्ड बोर्डमा आइपुगेको अवस्था छ। समथिङ बेलुकीको 7 बजेर 15 मिनट भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ गाइस। रोडतिर पछाडि अलिकति गाह्रो हुन्छ, त्यही भएर म उतातिर क्रस गरेर हामी उतातिर गएको अवस्था छ। र हजुरहरू देख्न सक्नुहुन्छ होला यतातिर, हजुरहरू देख्न सक्नुहुन्छ यहाँ राउन्ड बोर्डमा आइरहेको अवस्था छ गाइस। र बेलुकीको किनभने 7 बजे 20 मिनट भइरहेको छ, त्यही भएर अँध्यारो अँध्यारो भइरहेको छ।
आउँछ। साथीले उतातिर रोड क्रस गरिरहेको अवस्था छ र रोड क्रस गर्नु धेरै गाह्रो र समस्याहरू हुन्छ। देख्न सक्नुहुन्छ गाइस, रोड बक्स र त्यसरी क्रस गर्नुपर्ने हुन्छ र देख्न सक्नुहुन्छ गाइस। र हामी यहाँदेखि यसरी घुमेर तपाईँहरूलाई म देखाउँछु राउन्ड बोर्ड देख्न सक्नुहुन्छ कति धेरै राम्रो छ र सिन, र त्यही पनि किनभने अँध्यारो अँध्यारो भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ गाइस, म यहाँनिर आएर राउन्ड बोर्डमा देख्न सक्नुहुन्छ पानीहरू, तलतिर देख्न सक्नुहुन्छ पानीहरू पनि छ, त्यहाँनिर भएको पानीहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले बन्द हुने टाइम भइसक्यो नि त, त्यही भएर यो टाइम भनेको समथिङ 5 o'clock something 5 बजीतिर आउँछ पानी। त्यसपछि हाम्रो छुट्टी हुने भनेको ड्युटी सिद्धिने भनेको 7 बजी मात्रै हाम्रो ड्युटी सिद्धिन्छ, त्यही भएर अलिकति ढिला भयो। तर कुनै दिन यदि हजुरहरूलाई टाइम, मेरो टाइम मिल्यो भने म हजुरहरूलाई त्यसरी देखाउने कोसिस गर्नेछु र देख्न सक्नुहुन्छ गाइस,
गाइज कहाँ पुग्यो गाइज?
देख्न सक्नुहुन्छ। र हाम्रो सर यता उभिनु भएको छ, देख्न सक्नुहुन्छ। र उतातिर पनि हाम्रो सरले पनि भिडियो बनाइरहनु भएको छ, उतातिर देख्न सक्नुहुन्छ। जे होस् ठिकै छ भनौँ। र अब हामी यहाँदेखि निस्केर सिधा रुमतिर प्रवेश गर्नेछौँ र समथिङ अझै पनि हाम्रो रुम पुग्नलाई 5-7 मिनट नै लाग्छ होला। हामी अहिले यहाँसम्म आइपुगेको अवस्था छ, देख्नुहुन्छ यो प्लेनको देख्न सक्नुहुन्छ गाइस। र हामी अहिले यहाँदेखि घुमेर सडक्क जानेछौँ। देख्न सक्नुहुन्छ गाइस, हजुरहरूलाई सायद भिडियो मनपर्छ होला, मन परेमा लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला भन्न चाहन्छु। र उतातिर देख्नु गाडी कुरिरहेको अवस्था छ र हामी चाहिँ रुमतिर लागेको अवस्था देख्न सक्नुहुन्छ गाइस। समथिङ 20 मिनट जति लाग्छ हाम्रो रुम पुग्नलाई। त्यही भएर यतातिर गार्डनमा आएर बसिरहेको अवस्था। हिँड्दा हिँड्दा पनि किनभने 12 घन्टा ड्युटी नै गर्नुपर्छ हामीले, त्यही भएर समस्या हुन्छ। थाकिरहेको छ, तर अब रुमतिर गएर रेस्ट गर्नुपर्छ, नुहाउनु पर्ने हुन्छ, कपडा धुनुपर्ने हुन्छ, त्यही भएर समस्या हुन्छ। हजुरहरूलाई थाहा नै छ होला, किनभने परदेशमा हजुरहरू परदेशमा भएको सरहरूलाई थाहा नै छ होला सबैलाई। सबैजना सर परदेशमा भएको सरहरूलाई म के भन्न चाहन्छु भने आफ्नो केयर गर्नु होला र समस्याहरू हुन्छ परदेशमा, आफ्नो सम्पूर्ण केयर गर्नु होला र फ्यामिलीको केयर गर्नु होला भन्न चाहन्छु। र अहिलेलाई म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् नमस्ते, फेरि आउने अन्य दिनहरूमा फेरि भेट गर्नेछु। हस् नमस्ते।